जय मसीह। फेरि पनि तपाईँलाई सबैलाई जय मसीह। ज्योतिका सन्तान टिभीमा सबैलाई जय मसीह। आज फेरि मलाई एउटा महत्त्वपूर्ण कुरा हजुरको अगाडि भन्न मन लाग्यो। के कुरा भन्नुहुन्छ भने आज अनि 2026मा आएर मैले गरेको मेहनत, परमेश्वरको महिमाको निम्ति गरेको मेहनत चाहिँ आज पुरा भएको छ। हालेलुया! आज पुरा भएको छ। 1000 सब्सक्राइबर पुरा भएर अनि अगाडि गएको छ। तपाईँ र म अनि आज हाम्रा मेरा प्रभु येशू ख्रीष्टले त एउटै परिवार भएर अनि जोडिनु भएर हेरिदिनु भएका धेरै धेरै धन्यवाद। अनि हेरिदिनु भयो अनि लाइक पनि, सेयर पनि, सब्सक्राइब गरेर यहाँसम्म पुर्याइदिनु भयो। अबको दिनमा पनि फेरि लाइक गर्दै धेरै मानिसको, धेरै विश्वासीको, धेरै व्यक्तिको जीवनमा पुर्याइदिनु होला। उहाँको एउटा जीवनलाई चाहिँ नाश हुन लागेको जीवनदेखि तपाईँ ज्योतिमा डोर्याउनलाई यस कामबाट सहायता गरिदिनु, सपोर्ट गरिदिनु भनी म तपाईँलाई अनुरोध गर्दछु। आज तपाईँ म मात्रै भएर यो केही पनि गर्न सक्दिनँ। तपाईँ पनि हुनुभयो, सबैजना आमा दिदीबहिनीहरू सबैजना जति हुन्छ हेर्दै गर्नुहुने, सुन्दै गर्नुहुने, जहाँ सुकै जुनै ठाउँबाट पनि तपाईँले सब्सक्राइबर गरिदिनु भयो, लाइक सेयर गरेर धेरै ठाउँमा पुर्याइदिनु भएकामा फेरि पनि धन्यवाद भन्दछु। तपाईँहरूले अनि सपोर्टले गर्दा आज परमेश्वर पनि महिमा हुनुभएको, महिमित हुनुभएको छ। परमेश्वरको महिमा गर्नु हाम्रो काम पनि हो, हाम्रो काम पनि हो। तर हामीले कसैको जीवनको गवाही हामीले सामाजिक सञ्जालमा अथवा कोही व्यक्तिको अगाडि गर्छौँ भने त्यसको जीवन पनि हुन सक्छ। गवाहीले दबाई अनि जीवन पाउन सक्छ। एउटा मृत्युमा जान लागेको व्यक्तिले अनि जीवन पाउन सक्छ यो कामको कारणले गर्दा। तपाईँहरूको एक सेयर 1 लाखले आज कसैले मृत्युदेखि बच्न पाउनुहुने छ। मृत्युमा जानुपर्ने कुरा कुनै सजिलो छैन। मेरा प्रियहरू, परमेश्वरका जनहरू, सुन्नुहोला, एकदम ध्यान दिएर सुन्नुहोला। यो मृत्युमा जाने भन्ने कुरा सजिलो छैन। मृत्यु चाहिँ शैतानले चाहिँ बनाएको कुरा हो। परमेश्वरले कुनैलाई पनि, कोही व्यक्तिलाई धनी, गरिब अथवा जोसुकै जाति भन्नुभएको छैन। उहाँलाई विश्वास गर्ने मान्छे मृत्युमा जाने छैन, उहाँलाई अनन्त जीवन पाउनेछ। परमेश्वरले भन्नुभएको छ, आनन्द गर। म फेरि पनि भन्नु, यशैया 4:4मा लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, सधैँ आनन्द गर। यशैया 4:4मा तपाईँले पढ्न सक्नुहुन्छ, यही भनेको छ। परमेश्वरले सधैँ आनन्द गर भन्नुहुन्छ। हामी कुनै कुराको नि चिन्तित हुनु हुँदैन। चिन्ता फिक्री त हुन्छ नै हुन्छ मानिसको जीवनमा। बाटो सत्य र जीवनमा पुर्याउने बाटो चाहिँ अप्ठ्यारै हुन्छ। तर पनि परमेश्वरलाई हेरेर अगाडि बढ्नुभयो भने तपाईँलाई सहज हुनेछ। आज मानिसलाई हेर्नुभयो, आफन्तलाई हेर्नुभयो, छरछिमेकीलाई हेर्नुभयो, तपाईँको घर परिवारमा पनि कुनै सम्बन्ध बिग्रिएको हुनसक्छ। त्यो घर परिवारको कुरालाई सबै कुराहरू लिएर चिन्ता गर्न थाल्नुभयो भने शैतानको आधारमा मात्रै हो, परमेश्वरको महिमा हुन पुग्दैन त्यो कुराले। तपाईँहरूलाई थाहा नै छ, परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनबाट हर समय, हर दिन हुनुपर्छ। सूर्य उदयदेखि र सूर्य अस्ताएसम्म हुनुपर्छ तपाईँको महिमा भनेको छ प्रशंसा। सधैँ प्रशंसा गर, सधैँ खुसी हौ, सधैँ आनन्दित हौ भन्नुभएको छ। परमेश्वरले आनन्द गर भन्नुभएको छ। परमेश्वरले आनन्द गर भनेपछि हामी किन के को लागि चिन्ता फिक्रीमा रोइरहेका छौँ त? आज तपाईँहरूले एक कुरा बुझ्नुहोस्, हाम्रो जीवनमा होइन, तपाईँ र मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो आफन्ती नातागोताको जीवनमा पनि समस्या हुनसक्छ। घर परिवारमा एउटा राम्रो भयो भने अर्कोतिर नराम्रोको सम्बन्धहरूमा चिन्ता परिरहेको हुन्छ। त्यो चिन्ता छँदा छँदै पनि उहाँहरूले परमेश्वरको कुरालाई अस्वीकार गरिरहनु भएको छ। परमेश्वरको कुरा स्वीकार्न सक्नु भएको छैन। एउटा कुरा हो, उहाँले यीशुलाई नचिनेको कारण, चिनेकै छैन यीशुलाई। उहाँले को हो भन्ने कुरा मूल्याङ्कन बुझ्नु भएकै छैन। येशू को हुनुहुन्छ र किन आउनुभयो यो संसारमा? आज तपाईँ र मेरो बिचमा आउनु पर्ने उहाँको एउटा चाहिँ परमेश्वरको इच्छा थियो, तपाईँलाई मलाई बनाउनु आफ्नै स्वरूपमा, मानिसको रूपमा अनि उहाँकै स्वभावमा।
उहाँको चाहिँ स्वरूपमा बनाउनु भयो, उहाँको स्वभाव चाहिँ लिनुपर्छ हामीले, हामीमा हुनुपर्छ गुण उहाँको, येशू ख्रीष्टको गुण हामीमा हुनुपर्छ, उहाँको स्वभाव हुनुपर्छ। उहाँको रूप चाहिँ हामीमा हुँदैन, उहाँ जस्तो हामी छैनौँ, तर उहाँको स्वभाव ज्ञानी, दयालु, नम्र, प्रेम, संयमता सबै हुनुपर्छ। यो गुण उहाँका हुन्, येशू ख्रीष्टका गुण हुन् यी। त्यो एउटा न एउटा हामीमा, तपाईँ र ममा हुनुपर्छ। यो भएन भने हामी नुन नलाएको सब्जी जस्ता कामै नलाग्ने खल्ला हुन्छौँ। त्यसमा केही काम लागेको छैन। मेरो प्रियहरू, परमेश्वरका जनहरू, आज तपाईँहरूको कामले गर्दा, तपाईँको सहयोग सहायता सपोर्टले गर्दा धेरै मानिसबाट यो भिडियो पुग्नुपर्छ। अनि यो भिडियो चाहिँ चान्चुने कुरा होइन, परमेश्वरको सुसमाचार। अनि यो च्यानल चाहिँ बाट ज्योतिका सन्तान, ज्योतिका सन्तान टिभी, यसमा चाहिँ तपाईँ र मेरो ठुलो काम छ। योमा चाहिँ यसलाई अगाडि बढाउनु, यसलाई अगाडि बढाएर अझै पनि लाइक सेयर गरेर अगाडि बढाउँदै सारा संसारका मानिसको बिचमा पुर्याएर उहाँको महिमा हुनुपर्छ, उहाँलाई आराधना हुनुपर्छ। यो कुराले आज हामी कहाँ कुन दुनियाँमा अल्मलिया छौँ भन्ने कुराहरू मानिसलाई थाहा गर्नुपर्छ। आज त्यो मानिसहरूको पनि यो मनमा अनि यो हृदयमा चाहिँ धेरै नौलो कुराहरू थाहा हुनुपर्छ। तपाईँ र मेरो कामले गर्दा एक लाइक गरेर तपाईँले झ्याउ नमान्नु होला। एक लाइक एक सेयरले नि धेरै परमेश्वरको महिमा हुन्छ। तपाईँले यो च्यानललाई अझै पनि सहायता सपोर्ट गरेर केही रुपियाँ पैसा पनि तपाईँले सहायता सपोर्ट गर्न सक्नुहुन्छ मलाई। किनभने म एउटा मेरो व्यक्तिगत जीवनलाई त तपाईँले नगर्नु होला, ठिक छ, केही छैन, तपाईँसँग छैन होला, छ होला, होइन, के छ तपाईँको अरू समस्या तपाईँलाई पनि थाहा छ। तर एउटा कुरा चाहिँ यो कामको निम्ति अनि मैले एक्लै अनि कहीँ जानको लागि अनि यसको लागि सरसामान किन्नको लागि अनि परमेश्वरको महिमाको लागि नै हो यो सबै कुरा। मेरो व्यक्तिगत जीवनको लागि भन्दा पनि मलाई त्यो दैनिक शरीरमा खानुपर्ने अन्न पानीको भोजन मात्रै हो, अरू मलाई केही चाहिएको छैन। तर परमेश्वरको महिमा गर्नुको लागि त रुपियाँ पैसाको आवश्यक पर्छ। केही न केही सामान किन्नु पर्दा पनि होइन, पैसा नलिकन दिँदैनन्। संसारको थोकहरू चिजवस्तुहरू किन्न जाँदा पनि हामीले नगद पैसा तिर्नुपर्ने हुन्छ। यत्तिकै लिइदिनुहोस्, म विश्वासी हो, म क्रिस्चियन हो, मैले यो सामान किन्नुपर्छ भनेर उनीहरूले बुझ्दैनन्। हामीले माग्न पनि हुँदैन, बुझ्दा पनि बुझ्दैनन्। तर हामीले चाहिँ त्यसैको लागि मैले तपाईँसँग धेरै हात जोडेर अनुरोध गरिरहेको छु। तपाईँहरूको अगाडि, मैले संसारका मान्छेको अगाडि गरिने कुरा हात जोडिनँ। परमेश्वरका जनहरू, प्रिय जनहरू, यो हेर्ने नै परमेश्वरका जनहरू मात्रै हो। यो सेकुलर कुरा होइन। यो हेर्दैनन् उनीहरूले, मन पराउँदैनन्, फालिदिन्छन् सर र माथि। भिडियोमा अब फेसबुकमा रिलमा आयो भने युट्युबमा पनि खोजेर हेर्दैनन्। तपाईँले हेरिरहनुभएका महान व्यक्तिहरू हुनुहुन्छ। तपाईँको हृदयमा चाहिँ काहीँ न कतै अलिकति दया भयो भने तपाईँले सहायता सपोर्ट गर्न सक्नुहुन्छ, मलाई हेल्प गर्न सक्नुहुन्छ, मलाई होइन परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। त्यो कामले तपाईँले जति सक्नुहुन्छ, धेरै थोरै म यति भनेर भन्न सक्दिनँ। तपाईँको इच्छा लाग्यो भने जहाँ सुकैबाट हेर्दै हुनुहुन्छ मेरा प्रिय जनहरू, परमेश्वरका जनहरू, तपाईँ खुसी साथ आमाको निम्ति होइन, यो प्रभुको निम्ति यो काम गरेर केही सामानहरू, अब क्यामेराहरू, यो भिडियो एडिट गर्ने सामानहरू छैन मसित, यो गर्ने कुराहरू होइन, यो के एडिट गर्ने कम्प्युटरहरू, खिच्ने क्यामेराहरू मायाहरू छैनन्। त्यो चाहिँ तपाईँले सहायता सपोर्ट गरिदिनु भने हुनसक्छ सम्भव है। तपाईँ र मैले आज गरेको कामले थोरै थोरै भने पनि धेरै हुनसक्छ। परमेश्वरका जनहरू दयालु हुनुहुन्छ भन्ने मलाई थाहा छ। किन त अहिलेसम्म परमेश्वरले चाहिँ उहाँहरूको हृदय ढौदगाउनु भएको छैन, तर उहाँको इच्छा लाग्यो भने तपाईँहरूको हृदय ढौदगाउन सक्नुहुन्छ र ढोका उघारिनेछ सहायता सपोर्टको लागि। मेरा परमेश्वरका प्रिय जनहरू, तपाईँले त्यो शङ्का नगर्नु, यो कुरामा कुनै पनि शङ्का नगर्नुहोस्।
नडराउनुहोस्, मलाई दिनुभएको होइन, मेरो मुख र मेरो बोली हेरेर, तर परमेश्वरको काम हरेक कुरामा तपाईँको एक एक पैसा तपाईँले दिनुभयो भने उहाँको काम देशैभरि कुना कुनामा, पहाडमा, हिमालमा, तराईमा, जहाँ जता पनि म जानुपर्ने हुन्छ। यहाँ स्टेसनमा तल नम्बर दिएको छु, त्यहाँबाट कल गरेर आउनु। मेरो जीवन गवाही टेस्टिमोनी मैले राख्छु तपाईँको ज्योतिको सन्तान च्यानल टिभीमा आउनुहुने भन्ने मलाई खबर गरेर म जान सक्छु। तर जाने कसरी? त्यहाँनिर समस्याहरू छ। अहिलेको परिस्थितिमा सबै कुराहरू महँगी बढिरहेको छ। तपाईँलाई थाहा छ, मैले तपाईँलाई सिकाउनु पर्दैन, तपाईँलाई अराउनु पर्दैन। तपाईँ ज्ञानी र बुद्धिमानी हुनुहुन्छ। परमेश्वरको जन त्यत्तिकै पनि दयालु हुनुहुन्छ। हो, त्यो जान त मलाई अब सबै कुराहरूको कारणले गर्दा त्यहाँनिर तिर्नुपर्ने रकम तिर्नुपर्ने हुन्छ, सहायता गरिदिन सक्नुहुन्छ। तपाईँलाई मैले त्यो कुराको लागि धेरैचोटिसम्म अनुरोध गरिसकेँ। तपाईँहरूले मलाई अब तपाईँको इच्छा भन्दा नि प्रभुको इच्छा कहिले हुन्छ, तपाईँको हृदय कहिले पग्लिन्छ, तपाईँको सोच कहिले बदलिन्छ, म आशा गरिरहेको छु। यसै च्यानलमा फेरि हामी नयाँ नयाँ, म अब जहाँ कहीँ कतै गएर पनि नयाँ नयाँ व्यक्तिहरूसँग पुगेर त्यो जानलाई असजिलो भइरहेको छ। मेरो परमेश्वरका जनहरू त्यहाँनिर मलाई जानलाई अब आर्थिक कमजोरी र समस्याहरू पनि आइरहन्छन्, बोलाउनुहुन्छ। त्यो ठाउँमा पुग्नलाई मलाई आर्थिक कमजोरीको समस्यालाई त्यहाँ म पुग्न सकेको छैन। त्यो ठाउँमा आमा आउनु, आमा मेरो गवाही छ, टेस्टिमोनीको गवाही छ, म त गवाही राख्न चाहन्छु, तपाईँको च्यानलमा बोल्न चाहन्छु, म सबैलाई सुनाउन चाहन्छु भने पनि म त्यहाँ पुग्न सकेको छैन। किन गन्तव्यमा मेरो समस्या यही नै हो। अब तपाईँलाई अब यो उमेरमा होइन, अब 50 कति, अब 60 होइन वर्षको उमेरमा म हिँड्दै गरेको छु। त्यो उमेरमा मेरो अब कुनै जागिर, पेन्सन होइन, कुनै अब त्यस्तो अब धेरै अब आशा छैन। म यही कारणले म जेसुकै भए पनि, जस्तोसुकै परिस्थितिमा नि मैले उहाँको गवाही र उहाँको सुसमाचार सन्देश सुनाउँदै सुनाउँदै म यो अवस्थासम्म तपाईँको पर्खाइमा हिँडिरहेको छु। तपाईँको मात्रै पर्खाइमा, संसारको मानिसले केही पनि गर्दैन यसको लागि, उहाँलाई मतलबै छैन। न कुन सुसमाचार हो, के गवाही हो, के टेस्टिमोनीको कुरा हो, कस्तो जीवन बदलियो भन्ने कुरा उहाँलाई थाहा हुँदैन। तपाईँलाई मलाई मात्रै यो कुरा थाहा हुन्छ, गहिरो कुराहरू, हाम्रो हृदयका कुरा तपाईँले बुझ्नुहुन्छ, मेरो हृदयका कुरा तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँको हृदयको कुरा दुखेको चोट पनि मैले बुझ्न सक्छु। अब धेरै नयाँ नयाँ भिडियो आउनलाई, नयाँ नयाँ भिडियो राख्नलाई, त्यो ठाउँमा पुग्नलाई समस्या छ। मेरा प्रियजनहरू, जहाँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट, अब बाहिरदेखि लिएर इन्डिया, नेपाल, कुनै ठाउँमा पनि हेर्दै गर्नुभएका मेरा परमेश्वरका पवित्र जनहरू, यतिलाई तपाईँले सहायता गर्नु भन्ने म आशा गर्दछु। तपाईँको सहायताले थोरैले पनि म प्रशस्त हुनेछ, तपाईँको परमेश्वरको महिमा हुनेछ, स्वर्गमा गुन्जायमान हुने परमेश्वरको महिमा हुनेछ। तपाईँले गर्नुभएको अरू बेकारमा तपाईँले अन्त लगानी गरेर ब्याज लिएर होइन फाइदा लिनुभयो भन्दा पनि तपाईँले थोरै थोरै मलाई सहायता सपोर्ट गर्नु। त्यहाँ तल नम्बर छ, डिस्क्रिप्सनमा खाता नम्बर, ई सेवा नम्बर पनि छ, मैले दिएको छु। तपाईँले कसैले पनि मलाई अहिलेसम्म यत्रो समय अब त राखेको एउटा लाजको पात्र मात्रै भइरहेको छ। मेरा प्रियहरू, त्यहाँनिर कसैले एक पैसा नि राखिदिनु भएको छैन। परमेश्वरको निम्ति हो है, यो कुरा परमेश्वरको निम्ति मैले तपाईँ गर्नुहोस् है आमा, सहायता गरेको छु मैले भनेर कल पनि गर्नुभएको छैन, फोन पनि गर्नुभएको छैन, अनि मेसेज पनि गर्नुभएको छैन, भिडियोलाई लाइक गरेर पुर्याउनु भएको पनि छैन। त्यति निष्ठुरी नभइदिनु होला। परमेश्वर दयालु हुनुहुन्छ त तपाईँ पनि दयालु हुन पर्ने। आजसम्म त्यो दयाको पात्र चाहिँ मैले देखेको छैन। किनभने तपाईँले, म अझ आशा गर्व गर्दछु, तपाईँ एक दिन न एक दिन कुरा सपोर्ट गर्नुहुनेछ है। धन्यवाद तपाईँलाई। यो कुराहरू आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको फल चाहिँ फल्नको लागि सहायता सपोर्ट पनि गर्न पर्दो रहेछ र चाहिँदो रहेछ। सहायता सपोर्ट नभएसम्म केही पनि गर्न सक्दिनँ। मैले प्रार्थना बिना मैले काम गर्न सक्दिनँ, जस्तै तपाईँको सहायता सपोर्ट बिना मेरो काम अगाडि बढ्न सक्दैन, अप्ठ्यारो हुन्छ। किनभने सबै कुराहरू प्रशस्त भएर म यो परमेश्वरको लागि अनि सबै कुरा प्रशस्तै भएर अनि लागेको होइन। मलाई चाहिँ जुन कुराको अभाव भए पनि, खाँचो भए पनि, केही पनि नभए पनि म यो कुरा चाहिँ गर्छु। परमेश्वरको नाम निम्ति म खम्बा बिन्छु, झन्डा लिएर म हिँड्छु अगाडि भनेर मैले मात्रै सुरुवात गरेको हो। तपाईँहरूले सहायता गर्नुपर्छ यसको लागि। धन्यवाद, सबैको धन्यवाद भन्दछु म। यो भिडियोबाट म बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद गर्दछु सुन्नुहुनेलाई, हेर्दै हुनुलाई। फेरि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, फेरि अरूसम्म पुर्याइदिनु होला धेरै माझमा। धन्यवाद। फेरि पनि जय मसीह।